प्रतिनिधि सभा सदस्यको निर्वाचन अन्तर्गत भइरहेको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 100 भन्दा बढी सिट जित्ने देखिएको छ। चुनावी अभियानमा रास्वपाले नारा बनाएको थियो, अबकी बार बालेन सरकार। त्यसले सार्थकता पाउने अवस्था बनिरहेको छ, किनभने अहिलेसम्मको मतगणनाको नतिजा हेर्दा रास्वपाले प्रत्यक्षतर्फ नै 100 भन्दा बढी क्षेत्रमा जित हात पार्न सक्ने देखिएको छ। यो समाचार तयार पार्दासम्म रास्वपाले देशभरबाट 48वटा निर्वाचन क्षेत्रमा विजय हासिल गरिसकेको छ। गणना भइरहेका अरू 72 क्षेत्रमा पनि रास्वपाका उम्मेद्वारहरूले ठूलो अग्रता बनाइरहेका छन्। रास्वपाले अहिलेसम्म कोशी प्रदेशका 2, मध्य प्रदेशका 8, बागमती प्रदेशका 18, गण्डकी र लुम्बिनी प्रदेशका 9-9 तथा सुदूरपश्चिम प्रदेशका 2वटा सिटमा जित हात पारेको छ। अहिलेसम्म रास्वपाले जितेका क्षेत्रहरूमा मोरङ 4बाट सन्तोष राजवंशी, मोरङ 6बाट रुबिना आचार्य, सप्तरी 4मा सीताराम शाह, धनुषा 3मा मनिष झा, महोत्तरी 1मा प्रमोद कुमार महतो, रौतहट 1मा राजेश कुमार चौधरी, बारा 3मा अरविन्द्र शाह, बारा 4मा रबहर अन्सारी, पर्सा 1मा बुद्धिप्रसाद पन्त, पर्सा 2मा सुशील कुमार कानु, सिन्धुली 2मा आशिष गजुरेल, काभ्रेपलाञ्चोक 2मा बदन कुमार भण्डारी, ललितपुर 1मा बुद्धरत्न महर्जन विजयी भएका छन्। त्यसैगरी भक्तपुर 1बाट रुकेश रञ्जित, भक्तपुर 2बाट राजीव खत्री, काठमाडौँ 1बाट रन्जु नेउपाने, काठमाडौँ 2बाट सुनिल केसी, काठमाडौँ 3बाट राजुनाथ पाण्डे, काठमाडौँ 4बाट पुकार बम, काठमाडौँ 5बाट सस्मित पोखरेल, काठमाडौँ 6बाट शिशिर खनाल, काठमाडौँ 7बाट गणेश पराजुली, काठमाडौँ 8बाट विराज भक्त श्रेष्ठ, काठमाडौँ 9बाट डोलप्रसाद अर्याल र काठमाडौँ 10बाट प्रदीप विष्ट पनि विजयी भइसकेका छन्। त्यस्तै नुवाकोट 2बाट पनि रास्वपाकै अच्युतम लामिछाने, चितवन 2बाट रवि लामिछाने, चितवन 3बाट सोभिता गौतम, लमजुङ 1बाट धर्मराज केसी, तनहुँ 1मा स्वर्णिम वाग्ले, स्याङ्जा 1मा धनञ्जय रेग्मी, कास्की 1मा खडकराज पौडेल, कास्की 2मा उत्तम प्रसाद पौडेल, कास्की 3मा बिना गुरुङ, पर्वत 1मा सागर भूषाल, बागलुङ 1मा सुशील खड्का, बागलुङ 2मा सोम शर्मा, गुल्मी 1मा सागर ढकाल, गुल्मी 2मा गोविन्द पन्थी, रूपन्देही 2मा सुलभ खरेल, रूपन्देही 3मा लेखजङ थापा, रूपन्देही 4मा कन्हैया बानिया पनि निर्वाचित भएका छन्। त्यस्तै अर्घाखाँची 1बाट हरिप्रसाद भूषाल, दाङको 2 नम्बर क्षेत्रबाट विपिन कुमार आचार्य, बाँके 1बाट सुरेश कुमार चौधरी, बाँके 3बाट खगेन्द्र सुनार, कैलाली 1बाट कोमल गेवाली र कैलाली 5बाट आनन्द बहादुर चन्द पनि निर्वाचित भएका छन्। यसैगरी रास्वपाले 72वटा क्षेत्रमा अग्रता कायम गरिरहेको छ, जसमा कोशीका 14, मधेसका 22, बागमतीका 10, गण्डकीका 5, लुम्बिनीका 11, कर्णालीका 2 र सुदूरपश्चिम प्रदेशका 8वटा क्षेत्र छन्। रास्वपाका उम्मेद्वारहरू अग्रतामा रहेको क्षेत्रहरूमा झापा 1मा निशा डाँगी, झापा 2मा इन्दिरा राणा मगर, झापा 3मा प्रकाश पाठक, झापा 4मा शम्भु प्रसाद ढकाल र झापा 5मा बालेन्द्र शाह छन्। त्यस्तै मोरङ 1मा यज्ञमणि नेउपाने, मोरङ 2मा कृष्ण कुमार कार्की, मोरङ 3मा गणेश कार्की, मोरङ 5मा आशा झा, सुनसरी 2मा लालविक्रम थापा, सुनसरी 3मा अशोक कुमार चौधरी, सुनसरी 4मा दीपक कुमार शाह, उदयपुर 1मा पारसमणि गेलाल, उदयपुर 2मा सूर्यबहादुर तामाङ, सप्तरी 1मा पुष्पा कुमारी चौधरी, सप्तरी 2मा रामजी यादव, सप्तरी 3मा अमरकान्त चौधरी पनि अग्रतामा छन्। त्यस्तै सिराहा 1मा बब्लु गुप्ता, सिराहा 2मा शिवशङ्कर यादव, सिराहा 3मा शम्भु कुमार यादव र सिराहा 4बाट तपेश्वर यादव अग्रतामा छन्। धनुषा 2बाट रामविनोद यादवले अग्रता बनाएका छन्। धनुषा 4मा पनि रास्वपाकै राजकिशोर यादव अगाडि छन्। महोत्तरी 2मा दीपक कुमार शाह, महोत्तरी 3मा उज्जवल कुमार झा र महोत्तरी 4बाट गौरी कुमारीले पनि अग्रता बनाइरहेका छन्। सर्लाहीको 1मा नीतिमा भण्डारी, सर्लाही 2मा रबिन महतो, सर्लाही 3मा नरेन्द्र शाह कलवार, सर्लाही 4मा अमरेश कुमार सिंह पनि अगाडि छन्। रौतहट 3बाट रविन्द्र पटेल, रौतहट 4बाट गणेश पौडेल, बारा 1बाट गणेश धिमाल, बारा 2बाट चन्दन कुमार सिंह, पर्सा 3मा रामाकान्त प्रसाद चौरसिया, पर्सा 4मा टेकबहादुर शाक्य, रामेछाप 1मा कृष्णहरि बुढाथोकी, दोलखा 1मा जगदीश खरेल, सिन्धुपाल्चोक 1मा भरत प्रसाद पराजुली पनि अगाडि छन्। त्यसैगरी ललितपुर 2मा जगदीश खरेल पनि अग्रता बनाइरहेका छन्। ललितपुर 3मा तोसीमा कार्कीले पनि सुरुवातदेखि नै अग्रता बनाएकी छन्। धादिङ 1मा आशिका तामाङ, धादिङ 2मा बोधनारायण श्रेष्ठ, मकवानपुर 1मा प्रकाश गौतम, मकवानपुर 2मा प्रशान्त उप्रेती, चितवन 1मा हरि ढकाल, गोर्खा 1मा सुधन गुरुङ, गोर्खा 2मा कविन्द्र बुर्लाकोटी, तनहुँ 2मा श्रीराम नेउपाने, नवलपरासी पूर्व 1मा राजन गौतम र नवलपरासी पूर्व 2मा मनिष खनाल पनि अग्रस्थानमा छन्। पाल्पा 2बाट माधव बहादुर थापाले अग्रता बनाएका छन्। रूपन्देही 1मा सुनिल लम्साल, रूपन्देही 5मा तौफिक अहमद खान, कपिलवस्तु 2मा विक्रम थापा, प्युठान 1मा सुशान्त वैदिक, दाङ 1मा देवराज पाठक, दाङ 3मा कमल सुवेदी, बर्दिया 1मा ठाकुरसिंह थारू, बर्दिया 2मा श्रीधर पोखरेल, नवलपरासी पश्चिम 1मा विक्रम खनाल, नवलपरासी पश्चिम 2मा नरेन्द्र कुमार गुप्ता पनि अगाडि छन्।
सल्यान 1बाट ललित कुमार चन्दले अग्रता बनाएका छन्। सुर्खेतको क्षेत्र नम्बर 2बाट रमेश कुमार सापकोटा पनि अगाडि देखिएका छन्। कैलाली 2मा केपी खनाल, कैलाली 3मा जगत प्रसाद जोशी, कैलाली 4मा खेमराज कोइरालाले अग्रता बनाउँदा कञ्चनपुरको 1मा जनकसिंह धामी, कञ्चनपुर 2मा दीपकराज बोहरा, कञ्चनपुर 3मा ज्ञानेन्द्र सिंह महता पनि अगाडि छन्। त्यसैगरी डडेलधुरामा ताराप्रसाद जोशीले अग्रता बनाएका छन्। बैतडी 1मा पनि रास्वपाकै हरिमोहन भण्डारी अग्रस्थानमा छन्। समानुपातिकमा पनि रास्वपा नै निकै ठूलो मतान्तरसहित अगाडि देखिएको छ। रास्वपाको यो नतिजा हेर्दा अहिलेको अवस्थामा के भन्न सकिन्छ भने रास्वपा १०० पार, अबकी बार बालेन सरकार।